तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
यो अचानक त होइन, तर मैले यहाँको हाम्रो मण्डल सभापतिलाई है एउटा लिखित एउटा रिक्वेस्ट हो कि अनुरोध गरेको थिएँ।
मण्डल सभापति भनेपछि
हाम्रो एउटा यहाँ साङ्गठनिक भेटघाट र एउटा अहिलेको वर्तमान वातावरण सम्बन्धी राजनैतिक जुन वातावरण चलिरहेको छ त्यस सम्बन्धी एउटा विशेष दिशानिर्देशन दिनु थियो, एउटा विशेष सन्देशहरू पनि दिनु थियो। सँगसँगै अब यहाँको साङ्गठनिक विषयवस्तु है के कस्तो छ, कसरी सङ्गठन संरचना गरेर यसलाई फेरि एउटा बलिलो र भरिलो बनाउनु पर्ने है, ताकि अब आउने जिम्मेवारीहरू झन् बढी र झन् गहकिलो महत्त्वपूर्ण हुँदै जान्छ। त्यही विषयलाई लिएर हामी आज यहाँ चर्चा प्रचार गर्न आएका छौँ।
एउटा टोली चेलखोलामा, अर्को टोली यहाँ है, मान्छे कन्फ्युज भयो सर, खास किन हो?
यो एउटा कम्युनिकेसनको एउटा मा अडचन आयो रहेछ। मलाई त यो कुराको याद थिएन यहाँ दुईटा ठाउँमा मिटिङ छ भनेर। मलाई फोन मार्फत हो कि हाम्रा मण्डलका भाइस प्रेसिडेन्टले
भने गणेश गुरुङ।
गणेश भाइले यो ठाउँमा मिटिङ छ भनेर भने है। अनि अब मण्डलले चाहिँ मलाई वाट्सएपमा मेसेज पठाउनु भएको रहेछ। अनि अब त्यो मण्डलले पठाउनु भएको वाट्सएप चाहिँ मैले हेरेको भए चाहिँ सायद अब यो सुझबुझ गरेर एकै जग्गा मिटिङ गर्ने गरिन्थ्यो हो कि। तर अब वाट्सएप म प्राय हो कि के अरे त्यसमा म व्यस्त भएको कारणले गर्दाखेरि, किनकि म बिहान 6 बजी नै 5 बजी नै कलेजको लागि हिँड्नुपर्छ हो कि, अनि राति मात्रै आइपुग्छु घर, फेरि अब भोलिको बिहानको क्लासको लागि बेलुका पढ्नुपर्ने, प्रिपेयर गर्नुपर्ने है भएको हुँदाखेरि अब त्यस्ता धेरै वाट्सएपहरू चाहिँ म अब हेर्न भ्याउँदिनँ।
हजुर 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 हजुर।
अनि यसै कारण म चाहिँ के भन्छु भने विशेष गरेर मण्डल अनि मेरा सहकर्मीहरू जति छन् हो कि उनीहरूलाई चाहिँ विशेष विशेष खबर चाहिँ मलाई फोनद्वारा नै है जनाउने म आग्रह गरेको।
आज तपाईँसँग को को हुनुहुन्छ?
आज हामीसँग भाइस प्रेसिडेन्ट विनोद मोक्तानजी हुनुहुन्छ, अनि यसै गरेर मण्डलका प्रतिनिधिहरू पनि हुनुहुन्छ हो कि, अनि डिस्ट्रिक्टका प्रतिनिधिहरू पनि हुनुहुन्छ। हजुर,
पिपिएस बारेमा अलिकति
पिपिएस यो महत्त्वपूर्ण विषय हो। पिपिएस हाम्रो अर्थमा, हाम्रो भाषामा हामीले पहिलेबाट भारतको गृहमन्त्रीको त्रिपक्षीय आयोजनामा भएको त्रिपक्षीय वार्तामा बङ्गालदेखि बाहिरको अलग राज्यको व्यवस्था चाहिँ गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ। अनि यसका जस्टिफिकेसन्सहरू, तर्कहरू पनि हामीले अघिबाटै राखिसकेका छौँ।
तपाईँहरू पिपिएस भन्नुहुन्छ बीजेपीले है, फेरि अन्य पार्टीले यहाँ जिटिए को चुनाव भन्दैछ, यो त मिलेन नि त।
यो हेर्नुहोस्, पिपिएस केन्द्र सरकार पिपिएसको पक्षमा छ। जुन कुरा लोकसभामा उठेको प्रश्नको उत्तरमा पनि गृह मन्त्रालयले स्पष्ट रूपमा दिएको छ कि गोर्खाहरूको राजनैतिक समाधान दार्जिलिङ, तराई र डुवर्सलाई लिएर संवैधानिक व्यवस्थाको रूपमा हामी पिपिएस राजनीतिक समाधान गर्नेछौँ भनेर केन्द्र सरकारले आफ्नो प्रतिबद्धता जाहेर गरिसकेपछि अब राज्य सरकारले जिटिए को चुनाव गर्छु भन्नु चाहिँ यहाँको जनतालाई थुकेको थुक चाट्नु भनेको हो, यहाँको जनतालाई मूर्ख बनाउनु खोजेको हो, यहाँको जनताको अस्मिताको सुरक्षा दिनुको सट्टा यहाँको जनताको अस्मिता मेटाउने षड्यन्त्र हो।
जिटिए चुनाव।
समय पराकाष्ठमा गएर यदि संवैधानिक सुरक्षा भएको व्यवस्था गोर्खाहरूले पाउन सकेन, गोर्खाहरूको अस्मिता मेट्ने बराबर 100% सम्भावना छ।
हजुर, त्यसो जीटिए चाहिँ असंवैधानिक हो त?
हेर्नुहोस्, जीटिए असंवैधानिक भनेर भन्न मिल्दैन, तर जीटिएमा चाहिँ बङ्गाल सरकारको हस्तक्षेप, हरेक सानो सानो कुरामा हस्तक्षेप, अनि जे पनि पश्चिम बङ्गाल सरकारबाट नै निर्णय लिनुपर्ने, यो यसमा कुनै स्वायत्तता छैन। म भन्छु स्वायत्तता गोर्खाहरूको आत्मनिर्णयको लागि, आत्मरक्षाको लागि जरुरी हो। स्वायत्तता गोर्खाहरूको मौलिक अधिकार हो। स्वायत्तता संवैधानिक व्यवस्थाले मात्रै दिन्छ, नत्र भने यो घरिघरि राज्यले यस्तो हस्तक्षेप गर्ने यो पङ्गु अपङ्ग व्यवस्थामा गोर्खाहरू सुरक्षित हुँदैन।
जीटिए चुनाव गरियो भने राज्यले जे पनि गर्न सक्छ। त्यो पिपिएस केन्द्रले लागू गरेर साँच्चै पारित भयो भने केन्द्रले त्यस्तो गर्दैन नि त।
हेर्नुहोस्, संविधानको व्यवस्था अनुसार एउटा राज्यको व्यवस्था पनि संविधान अनुरूप छ नि त। अन्त राज्यको अधिकारमा केन्द्रले हस्तक्षेप गरेको दृष्टान्त तपाईँले कहाँ पाउनुहुन्छ? राज्यले जुन अधिकार राज्यलाई संविधानले दिएको छ त्यो अधिकार क्षेत्रमा केन्द्र सरकारले हस्तक्षेप गर्यो भने केन्द्र सरकारले गैर संवैधानिक भयो भएन? समस्या यो हो।
त्यसो भने पिपिएस छिट्टो लागू होला कि जीटिए भोट छिट्टो होला त? तपाईँ के भन्नु?
हेर्नुहोस्, जीटिए भन्ने कुरा त्यो मान्छेले, यहाँको जनताले, यहाँको निर्वाचित प्रतिनिधिहरूले परित्याग गरिसकेको व्यवस्था हो। अनि यसलाई परित्याग गरेर अर्को व्यवस्थाको निम्ति, अलग राज्यको निम्ति मान्छेले है, यहाँको गोर्खाहरूले चरम भन्दा पनि गणतन्त्रको सूत्र मन्त्रलाई हातमा लिएर व्यापक आन्दोलन आउँदा राज्य सरकारले यसलाई असंवैधानिक, अगणतान्त्रिक बनाउने प्रयास गरेर आन्दोलन दबाउने कोसिस गर्यो। यसमध्ये यो आन्दोलनको नेतृवृन्दलाई नै सरकारले किनेर हो कि यो आन्दोलन दबाउने प्रयास भयो है। तर सडकको आन्दोलन दबिएको छ, गोर्खाहरूको मनभित्रको आन्दोलन र आगो निभाउन कसैले पनि सक्दैन। जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म गोर्खाहरूलाई शान्तिको सास कुनै गोर्खाले पनि फेर्दैन, आरामको निन्द्रा कुनै गोर्खाले पनि सुत्दैन।
चियाबारी सम्बन्धी एकदमै यो मिनिमम वेजेसहरूको कुरा हुन्छ है, तपाईँको बोनस आउने बेलामा चियाबारी बन्द हुन्छ, यस विषयमा तपाईँ एउटा है जिल्ला अध्यक्ष हुनुहुन्छ, तपाईँको विचार के छ?
हेर्नुहोस्, चियाबारीमा चिया श्रमिकहरूको शोषण यो दुर्भाग्यजनक हो। शोषण भइरहेछ भइरहेछ भइरहेछ। हेर्नुहोस्, चियाबारीको श्रमिकले कुनै दिन पनि है एउटा सपना पनि देख्न सक्दैन। आर्थिक अवस्था यति विपन्न र यति निरीह छ कि उसले कमाएको हो कि रोसले, उसले एक दिनको रोसले है आज बलैले 1 केजी तेल चाहिँ उसले किन्न सक्छ, त्यहाँभन्दा बढी उसको हैसियत र हविगत छैन। यसै कारण केन्द्र सरकारले हरेक चिया श्रमिककोले कमसेकम पनि 300 रुपियाँभन्दा 372 दिनको दैनिक रोज मिनिमम हुनुपर्छ भनेर कानुन पास गरेर राज्य सरकारलाई पठाइयो लागू गर भनेर। अब लेबर राज्य सरकारको विषयवस्तुभित्र आउँछ है, लेबर लज राज्य सरकारको पनि विषयवस्तु भएकोले गर्दा कसरी त्यो इम्प्लिमेन्ट गर्नु, त्यसको लेबर कोड बनिनुपर्छ, त्यो राज्य सरकारको जिम्मेवारी हो। यो कुरा चाहिँ राज्य सरकारलाई अघिबाटै केन्द्रको वाणिज्य मन्त्रीले यो कुरा लागू गर भनेर अनुरोध पठाएको पत्र आज म तपाईँसँग देखाउँछु। तर यो कुरा आजसम्म राज्य सरकारले लागू गर्न चाहेन। उल्टा हामीले 207 रुपियाँ बनाइदिएको छौँ भनेर, दिनको रोज 2007 रुपियाँ बनाइदिएको छौँ भनेर कर्मचारीहरूको उपहास गर्नु खोज्दैछ। यो सरासर गलत र सरासर अन्याय, सरासर यो उत्पीडन हो।
गोरुबथानकै लोवर फागु चियाबारीको घटना सुन्नुभयो, स्ल्याब लाउन नपाउने एउटा चियाबारीका श्रमिकले, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस, यो त अब मानव अधिकारको हनन गर्नु हो नि। यो त तिम्रोमा आज जमिन छैन तिम्रो नाममा भन्नुको मतलब तिमीलाई तिम्रो मानव अधिकार, जिउने अधिकारदेखि तिमीलाई वञ्चित गर्नु हो। यसको सिङ्गो उदाहरण यो अहिले भर्खरै मात्रको यो लोवर फागुको घटना हो। यस्तो घटना दार्जिलिङमा व्याप्त छ।
पर्जा पट्टा सम्बन्धी के भन्न चाहनुहुन्छ?
पर्जा पट्टा सम्बन्धी 2019मा नै केन्द्र सरकारले राज्य सरकारलाई पर्चा पट्टाको विषय पनि राज्य सरकारको अधिकार क्षेत्रभित्र आउँछ नि त। आज यहाँ 12 वर्षभन्दा अधिक समयदेखि बस्ने रिफ्युजीलाई पर्चा पट्टा दिने घोषणा गरिन् ममता ब्यानर्जीले, तर यो युग युगदेखि यहाँको भूमिपुत्र श्रमिकहरूलाई आज पर्चा पट्टाबाट वञ्चित किन गर्छ? त्यो हाम्रो अस्मिता मेटाउने षड्यन्त्र हो यो। आज चियाबारीको 25% भन्ने पनि भनी सुनिँदैछ, 15% जमिन उद्योगपतिहरूलाई आज दिन चाहन्छ, तर श्रमिकहरूले एउटा होमस्टे खोल्छु नि भन्दाखेरि पर्मिसन पाउँदैन। कति दुःख लाग्दो कुरो।
यस विषयमा तपाईँहरूको जो बीजेपीबाट चाहिँ कस्तो खालको पहल भयो?
हेर्नुहोस्, हामीले बार बार रिक्वेस्ट, तर अब ममता सरकार यति साह्रो एडामेन्ट र यति साह्रो निष्ठुर छ कि उसले अरूको सुन्दैन, उसले अरूको सुन्दैन। यसै कारण हेर्नुहोस्, यहाँ 20 लाख माइनोरिटी, लिङ्ग्विस्टिक माइनोरिटी गोर्खाहरूको अस्मिता खतरामा भएकोले आजको यो यङ जेनेरेसनलाई, आजको यो यङ युवा पिँढीलाई म अनुरोध गर्छु कि अस्मिताको सुरक्षा चाहिँ तिमीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण हो। तिम्रोमा बनिएको बाटो, कम्युनिटी हल, बिजुली अथवा ठुल्ठुला धरोहरहरू तिम्रो नहुन सक्छ भोलि। जसरी कश्मीरबाट कश्मीरी पण्डितहरूको उच्छेद भयो, जसरी चिटागङबाट चकमाहरूको उच्छेद भयो, एक दिन आज पश्चिम बङ्गालमै बीजेपी गर्नुको दोष लिएर आज कतिपय बीजेपी कार्यकर्ताहरू लाखौँको सङ्ख्यामा घर बाहिर भागेर जानुपर्छ भने भोलि गोर्खाहरूको यो दशा हुँदैन भन्नु सकिँदैन हो। बाघले बाछोलाई खान्छ भने पाडोलाई बाँकी राख्दैन।